मैले ए किसिम भिडियो वान भिडियो ल है। Hello guys, back to home. हामी चाहिँ लिबुङबाट चाहिँ फर्किँदै चाहिँ जोइ साहब र म। Guys, back to home guys. किसिम थियौँ होइन बाइक त, किसिम थियौँ। रात परिसक्यो गाइस, घरतिर फर्किँदै आज गुड फ्राइडेको दिनमा। कति साह्रो जादु। यहाँ हेरन्जेर नौथल डोजर सैजा मेरो। नौथल डोजर सैजा मेरो।
घाम अफिस किसिमले। ट्रक डाइरेक्सन नै त्यो ट्रक चाहिँ रहेछ र ट्रक नै रहेछ यार। I will just bring the huh? Oh. Isin lang dyan, no? यही हो गाइस हस्पिटल चाहिँ। अहिले चाहिँ रात परेको छ, केही पनि देखिन गाइस। यही हो हस्पिटल गेट चाहिँ, यता जानुपर्छ गाइस। अब चाहिँ हामी चाहिँ तल गएर चाहिँ यसलाई चाहिँ खुवाउनु पर्छ जस्तो लाग्यो। बिग्रेछ क्या अङ्कल? तल लगो।
माथि जानु होला घर नि। त्यही त बुहारीले घर जाउँ भन्नुहुन्थ्यो, म त फेरि भोलि आउनु हो कि भनेर।
फेरि जाने हो माघमा।
अङ्कल।
हजुर सर।
आराम हुनुहुन्छ?
आराम।
मलाई चाहिँ 1000को हालिदिनु झ्याप्प।
हजारको?
हजुर हजुर, 1000।
त्यो मिसन बिगेको छ नि अङ्कल?
होइन, त्यहाँ नापतोल आउनु भएको छ, त्यहाँ नापेर फेरि भयो।
ए हजुर, हजार ठ्याक्कै फुल भइसक्यो त। यो अङ्कल लन्च
उठाएन नि। के भयो भन त?
न्युट्रल देखाउन त के भयो यार, वान गियर न्युट्रल देखाउन अन्त। ए आयो, दुई गियरमा रहेछ नि। ल बस, ल अब डाइरेक्ट ढाबा। ओके गाइस, तेल पनि हाल्यो होइन, ठ्याक्कै फुल ट्याङ्की बनायो गाइस। अहिले रातिभरि के देख्नु गाइस, बाटो मात्रै देखिन्छ खालि होइन। अनि हामी चाहिँ एकदम जाडोलाई चाहिँ जाडो नभनेर चाहिँ राइड गरेको गाइस। ओहो, अहिले चाहिँ भोक लाग्यो जस्तो भयो गाइस। गएर अब भात र मासु होइन, दाल भात मासु खाने होला घरमा, पकाउँदै होला नि बुढीले। अब यस्तै त हो नि गाइस, मलाई फेरि घुम्ने मात्र काम नभन्नु ल, म त इमर्जेन्सी आफ्नो कामले निस्क्यो गाइस। त्यति बेला अब टाइमलाई मेन्टेन्स गर्ने मेरो ऊ छ नि, बानी छ नि गाइस, त्यही भएर just time pass guys, just time pass. यसले आज सबै आज कुलो हो रहेछ र।
बनाइदिन
बनाइदिनु त यहाँ यो पनि लास्टै इङ्दा बड्डा हो गेनगरी आउँछ र लगभग घिनै निकाल्ने यार।
अझ लाउँदिनँ नि बनाउन लागि राजमार्गै छ
गेनगरी आउँछ एउटा घिनै नि। हाँ कान छिराने होइन का।
कहाँ खास त यहाँ एउटा के हो यो कारण बाबा त उयो छ नि खतम टङ्का यम लगाउँदा
अँ ए नगरी ओम्न न होजो निरु नला नलबे रोसर लाग्छ र।
न त मा होला अझ बनाइदियो त माथि चढ्दै हुन्थ्यो लाग्छ
अँ अँ हो र
न त कल्याण अर्को चिजको बुझ्ने रहेछ हो।
सुर्खेत जुर्ने। ओहो
कल्याणसम्म चिजको माथि चढ्छौँ
अँ
बाटो रक्षा
बताइदियो न।
फेरि छक्का परिदिनु
अँ
लगभग कल्याणसम्म त 30 35 वटा डोजर लाग्यो होला।
सल्यानसम्म। ओहो
लाग्छ पनि आज 10-12 तल छ नि डोजर
बताइदियो न।
कम्पनी नेपालमा चाहिँ तेस्रो नम्बर त होला
अँ।